कति माथि आइसक्यौँ त्यही पनि गर्मी रहेछ अझै पनि। अझै यहाँबाट माथि यता चढ्नुपर्ने हो, पुरै उकालो हुँदो रहेछ नि त।
यो भन्छ ठिक छ काठमाडौँ जाने बाटो,
गाडी त तान्दैन रहेछ हतपत।
हामी गाउँ जाने बाटो
ल है त रमाइलो ठाउँमा आइयो आउन चाहिँ।
आउँदैन, अलिकति
उफ
डर लागेपछि कस्तो लाग्छ त हौ। नानीहरू त कहाँ
बबाल छ। अझ पहाड हेर्न हिँड्यो।
मलाई देखाउँदा देखाए, म त डाँडाले गर्दा त्यहाँ पाइप बल्ल पाइपुगेको।
कहाँ छ त कटुसे चाहिँ?
कटुसे कटुसे त तोदो
अँ ए कटुसे अरे उयो त्यो आएको आज आएको।
रमिते ए अझै छ।
अँ त्यो माथि देखेको तलबाट देखेको टाप्ला टुप्पीहरू हो। यता
ल हामी चाहिँ यति माथि आइपुग्यौँ है। यो के भन्ने ठाउँ हो?
कति 5 टर्निङ थियो होइन त्यो?
खै हो कि क्या हो, मैले गनिनँ।
कराउने
फेरि नसकिने रहेछ हामी त।
यस्तो टर्निङै टर्निङ भएर आइयो यार, सिन्धुलीको जस्तो रहेछ बाटो त।
नभेटिँदो रहेछ त अनि।
जस
त्यही मान्छे गएर त नलडोस् भनेर चाहिँ यस्तो लगाएको हो यो।
ल म त अटे
लु यहाँ एकछिन बाइक हामीले रोकाएको छौँ, फेरि उकालो छ, कहाँ जानुपर्ने हो।
म त यो डिल जाइत
बाइक त सुइँकै तान्छ नि होइन?
अटाटटा गऱ्यो घरिघरि
बाइक त ठिक छ, कता तानिरहेछ।
अरठट्ट गरेर त गियर नमिलाएर अरठट्ट गरेको
ठाउँ ठाउँ गएर।
त्यो ठुलो गियर भएपछि
हामी त्यतै आएको हो दाइ, उतै खस्रे बाटो
यहाँ तलबाट आएको।
गियर नपुगेपछि त्यो
यहाँबाट यस्तो छ, यहाँ भर्लाको पात रहेछ हौ, भर्ला।
होइन हो।
यो हाम्रो पहाडतिर चाहिँ टपरा बनाउँथे,
हाम्रो नानीहरूको त तिनीहरू कता मम्मी त
एक नम्बर लाएर लग्यो।
यसको डरले गरेर अस्ति लगाएर लाउनु पर्यो।
दाइ चाहिँ साह्रै स्पिड हिँड्नु रहेछ।
ल
के स्पिड हुन्छ 20 25 30 20 25
बिस्तारै हिँड्नु है कान्छो दाइको पछि पछि भनेको त दाइ त कहाँ हो कहाँ हो।
20 25 30 को स्पिडमा छ।
आमामामा त्यस्तो पाहाडतिर बस्नु पऱ्यो भने कसरी।
हाम्रो त पछाडिबाट खिच्यो,
हामी चाहिँ यो टर्निङ एकछिन बस्यौँ होइन, त्यहाँबाट यताबाट आएर चाहिँ
त्यो फोटो खिच्यो भने भ्लग पो बनाइरहेको
हामी चाहिँ यहाँबाट फेरि यहाँ एकछिन रेस्ट गर्दैछौँ। यहाँ लेखिएको रहेछ,
सब्सक्राइब गरिदिँदै हुनुहुन्छ कि
कसले?
तपाईँले?
यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ रमिते भ्यू पोइन्ट अरे। भ्यू पोइन्टमा है, हामी रमितेको भ्यू पोइन्टमा सबैजना रमिते भ्यू। ल मिक्लाजुङ पर्ने रहेछ यो वार्ड नम्बर चाहिँ कति मलाई थाहा छैन।
रमिते
यता हेर्नु न भ्लग।
नाना पछि प्रज्ञा छोराले हेर्ने भयो, मेरो हाम्रो मम्मी अङ्कलको भ्लगमा आउनु भएछ मम्मी भन्छ अरे प्रज्ञा छोरालाई, मम्मीहरूलाई। खै हाम्रो छोरी छोराहरू त आइपुगेनन् अझै, यहाँ तलबाट आएनन्, अटोमा आउँदैछन् छोरी छोराहरू चाहिँ।
त्यो भाइ पनि विश्वासी क्या।
हामी चाहिँ बाइकमा अगाडि अगाडि आइयो। यस यो तल चाहिँ के के भन्ने ठाउँ मलाई थाहा छैन है, तर रमाइलो।
रमिते हो रमिते।
यो तल हौ, यो तल देखेकोहरू ऊ यो तल बसेको सम्म ठाउँ
कुन टाढी धोबी
टाढी धोबी के के हो रहेछ। अझै हामी यहाँबाट हाम्रो चाहिँ
म त यसरी चाहिँ सिधै हिँड्दा त के
हाम्रो यात्रा अझै निरन्तर छ। यता माथि पो जानुपर्ने रहेछ, यहाँ होटलहरूको व्यवस्था रहेछ, खाजासाजा खाना खाना। अब फेरि यो माथि डाँडा हुँदै कता जानुपर्छ अरे, ऊ माथि रहेछ भ्यू टावर चाहिँ। यहाँ भाइहरू स्कुटीमा त आएको रहेछन् अनि स्कुटी त आउँदो रहेछ, बाइक के नआउनु हो नि।
के नानीहरूको अलिक दिन बसाइ भएको भए चाहिँ नि पछाडि जानु हुन्छ नि त।
मेरो बाइक चाहिँ त्यहाँ छ, यहाँबाट उँभो जानुपर्ने रहेछ। अब यहाँ हेर न,
कहाँबाट तिम्रो मत
घाम लागेन, यहाँ चाहिँ कुहिरोले छेक्यो है, कुहिरो लु हेर्नु न, हुस्से हुसु सुसु सुसु गरिरहेको छ यार।
अझै बिहे भयो नि
तल त्यस्तो गर्मी छ, यहाँ हुस्से लागिरहेछ अब। आम्मामामा
कान्छो दाइसँग
ल
पहिलो बस्ने अरे।
बाटोहरू चाहिँ बबाल रहेछ। यो चाहिँ हामी रमिते भ्यू टावर पोइन्टमा आइएछ है यो।
कान्छो दाइ गएको पनि त म टाँसिएर बानी सर्दै आएको
ल छोरीहरूको आगमनकै आगमन हुँदैछ अटोमा बामी सरेर। कहिले पुग्ने भयो आज रमिते डाँडा। ल छोरीहरूको यहाँ इन्ट्री भयो है, छोराछोरीहरूको।
छोरा छोरी
ल हेर्नु है,
अरे गाडी त हिँड्दैन रहेछ त।
गाडी त कुद्दैन रहेछ त।
अनि यस्तो उकालोमा चारजना छौँ हामी। अनि
हेलो छोरी,
welcome welcome Ramite डाँडा। ल
किन ल्याएर
उकालो छ नि त दाजु है, आमा कडकनाथ रहेछ उकालो चाहिँ। एकछिन सेलाउँ।
चिसो चिसो खाएर जाऊँ है।
ल यहाँ भेला भयो हाम्रो शाखा सन्तान यहाँ।
भोक लागेर।
के छ हौ दाजु?
ल बाबाल।
यो क्या अझै तिमीहरूले लुटेको त मोटो मोटो भएको भए त गाडी त्यस्तो हुने थिएछ।
अनि हो त, अनि धन्न सानो
ऊ ल्याउनु पर्छ जस बोलेरोमा सबै बुढो आउनु थिएछ।
हैट रिङ्गटा चला मार्ने रहेछ मलाई त घुमा।
कस्तो माछा कराउनको बाबा।
ल
ए जिन सरेको रहेछ, जिन सरेको रहेछ,
तलदेखि हेरेको थिएछ।
हामी चाहिँ यता है।
त्यही भएर कराउनलाई मार्दो रहेछ। अरे क्या मलाई
करणलाई मात्छ त पहिले पहिले, अहिले त मात्दैन अरे।
लु खाजा खाऊ,
हामी चाहिँ ल यता छौँ। अब यहाँ खाजा खाने कार्यक्रम त अझै माथि चढ्नु छ, आधी बाटोमै खाजा खाउँ।
पानी खान्न।
ल ल ल त्यसो गरौँ न त। अब हामी यहाँ नास्ता पानी गर्नेछौँ। मेरो छोरी चाहिँ हेर न, छोरी र आमा छोरी यहाँ पछाडि हिँड्दैछन्।
पुरै अन्त हामीलाई खिच्दा चाहिँ अगाडिबाट खिच्नु न, किन पछाडिबाट खिच्ने?
हेरिरहेको छ त पछाडि त अगाडि राम्री छ हौ।
चिसो ठाउँ हो नि त यो।
मैले दुई तिनचोटि ल्याइदिएको होइन।
सेकुवा उता त तयार हुँदो रहेछ।
सेकुवा बनाउनु हुँदै रहेछ दाजुले त्यता।
5 मिनट जाने ठाउँ हेरेको नि।
के छ पहिला बुझौँ न।
के खाने हो लु?
अब के अर्डर गरौँ न, अर्डर गरौँ। रमिते डाँडा।
क्यामेरा त राम्रै छ।
अहिले चाहिँ राम्रो भयो है। कताको गएको बादल? बादल कता गयो भइगएछ नि। उपारी के हो त्यो?
सबजना के गर्नु थाल्यो, निस्किँदैन नि त।
यस्तो पहाडको डाँडा जमानामा कति हिँडियो कति कुदियो, रमाइलो लाग्दैन थियो। अहिले त यही रमाइलो लाग्दो रहेछ त, आमा नौलो लाग्दो रहेछ क्या। अब यता माथि जानुपर्ने उकालोतिर। यहाँ रहेछ भ्यू टावर। कतिजना आउँथ्यो ओ हाम्रो दाजै नानीहरू अटोमा।
खिच्नु भन्नुभएको
यस्तो बाटोबाट आयो है गाइज, हामी चाहिँ त्यो पारीबाट आएको। मजाले दुई दुई ताने मेरो चाहिँ। यस्तो कच्ची उकालोमा पनि यहाँबाट फेरि पिच रहेछ। मेरो तरुनी आएर न, मेरो बाइकको चाहिँ हालत यस्तो छ है। नयाँ बाइक हो, इन्जिन कतिको बसेको छ, यो टेस्ट हो। तर तान्यो भनौँ न, यस्तो उकालोमा पनि तान्न चाहिँ तान्यो, राम्रै तान्यो। हाम्रो दाजु र दिदी सर आउनुहुँदैछ।
जाउँ।
अटो आउँदैछ। एकछिन नानीहरू जान्छ अगाडि।
बिचरामा स्कुल ए यो त लेखेर लेखेर गर्दो रहेछ नि हौ अटो त।
अलिक साह्रो पर्दो रहेछ बिचरा। नानी यो मोटरसाइकलको इन्जिन हो त। अनि 3-4 जना तानेर कुद्दा अनि नानीहरू आइपुग्यो। हिँड्दै गरौँ हिँड्दै गरौँ, हामी भेटिहाल्छौँ।
ल बोराहरू होला नि हौ,
ल हामी त रमितेको
किन छ त यहाँ घर थियो कि क्या हेर्नु
लास्ट पोइन्ट पो आइपुग्यो त।
घरहरू होला,
यहाँभन्दा माथि त यहाँ तल्लो छ त पिच बाटो, त्यो कहाँ जाने रहेछ?
घरहरू।
धनकुटा खोइ यता कता पो जान्छ अरे
धनकुटा पुग्छ अरे यहाँबाट। यहाँ पिच बाटो रहेछ। इस्कुसी इस्कुस, यहाँ फुल तरुल रहेछ, पहाडमा फुल तरुल भन्छ।
अनि।
इस्कुस यहाँ, ए सिस्नु, सिस्नु घारी, पहाडे सिस्नु यस्तो हुन्छ है। टिपेर लाने सोच बनाएको छु यहाँ मैले अहिले। यो अब कतिको सक्सेस हुन्छ है, पराउने पो हुन् कि नदिने पो हुन् कि, यत्रो छ है, जतासुकै छ। म यसले भेट कम्ती पोल्छ र।
है। हामी त यहाँबाट खै यति नै हो कि अझै माथि छ कि बजार क्षेत्र गति सीमित भनेर आइसक्यो यहाँ है।
त्यो केटाकेटीलाई आउँदैन क्या,
अम्लिसोबारी, अम्लिसोबारी यहाँ इस्कुसलाई थाङ्रा लाउनु भएको रहेछ। अब यहाँबाट चाहिँ हामी लास्ट भन्छ त कान्छी,
जानुपर्छ क्या अङ्कल अझै
दुईवटा प्लास्टिक ल्याउँ न।
कहाँ जान अब?
माथितिर कता कता पुगिन्छ बाटो। उ त त्यो कस्तो राम्रो फर्स्ट देखिरह।
सक्यो अब यतै डुलौँ अनि जाउँ।
यति
अँ रमिते यही त।
ट्र्याक्टर यहाँ
यो त हतार नगर्नु न हजुर।
अब ऊ त्यो टेन्ट टाउनमा जाउँ अनि फर्क्यौँ न।
खै यति हो दाजु, यो पोइन्टै।
अँ
अनि यो तल्लो पिच बाटो कहाँ पुग्छ?
ऊ त्यो टेन्ट टाउन जाउँ होइन, त्यहाँदेखि अनि जाउँ।
पिच बाटो तल्लो
टेन्ट टाउनमा फोटो खिच्नु, होटल त बन्द छ होला अब यिनीहरू, दसैँ लागेको छ।
सिस्नो रिसोर्ट अरे उता ल नामै किन टोटो पारे होला दाजैले।
डाँडा।
ए रहेछ लु रमिते डाँडा अरे है, यो चाहिँ रमिते डाँडा अरे भन्ने बुझियो। यस्तो रहेछ गाइस, पहिलोचोटि आइयो तर भर्खर बन्दै गरेको भएर होला त्यस्तो खतरनाक चाहिँ लागेन है। यस्तो पो रहेछ है। लु इस्कुस चाहिँ कति हो, यो सब देखेको इस्कुस हो क्या, इस्कुस घारी हो सबै। यो बाटो चाहिँ अब कता उता धनकुटा पुग्छ अरे, यो बाटो, यो पिच बाटो, यो पिच बाटो। अब हेरौँ त यहाँ इस्कुस घारी, इस्कुस है, इस्कुस, यो इस्कुस, यो घारीभित्र कति हजार केजी फल्छ होला त नि। रिसोर्टहरू चाहिँ धेरै बनेको रहेछ, यता पनि बन्ने रहेछ, यता बनिसकेको रहेछ, यहाँ पनि इस्कुस घारी, यहाँ पनि इस्कुसै छ, भित्ता पाखाभरि इस्कुस। खै यो गर्मी कि जाडो हो, जाडो जाडो हुन थाल्यो अब त। ल है यति रहेछ है रमिते डाँडा भनेको चाहिँ। त्यस्तो खास यहाँ चाहिँ केही लागेन है, भर्खर अब यो हुँदै बन्दै गरेको होला। यहाँ ठुलो एउटा घर बनाएको रहेछ, अरू चाहिँ त्यस्तो ठुलो घर पनि छैन, सामान्य ठिकैको रहेछ। ल गाइस अहिले भ्यू पोइन्टमा हामी यहाँ लास्ट पोइन्ट आएको छौँ। यहाँबाट हामी घुर्दा चाहिँ केही भिडियो बनाउँछौँ होला।
ल है, हामी चाहिँ अहिले रमितेबाट फर्केर पनि तल
फर्केर पानीले झन्डै मारो पुगेर
पानी साथी आयो साथीहरू, अनि हामी जाँती आइपुग्यौँ। अहिले चाहिँ ल हाम्रो यात्रा चाहिँ अब